सोची सम्झी मन उदास, रोइ रोइ आँखी लाल, भ्रष्टाचारी नेता सबै लैजा बैरी काल। मदन जननेता जसा त्रिशुली फाल्या हो, भ्रष्टाचारी नेता सबै हामीले पाल्या हो। कुण्डल कुण्डल आउँछ नेपालमा सुन, एमाले काङ्ग्रेसका नेता भ्रष्टाचारी हुन्। तिनै दलका तिनै नेता लागेको छ खोट, जानी जानी तिनैलाई किन दिन्छौ भोट। अब भोट माग्न आया ताली झन पड्काया, ठुला ठुला भाषण गरे गालामा चड्काया। जाग जाग उठ उठ नेपालका जनता, बन्द गरौँ यी नेताको भ्रष्टाचारी धन्दा। सहकारी ठग पनि काङ्ग्रेस एमाले, जनताको पैसा खाई भ्रष्टाचारी पाले। भ्रष्टाचारी चोर नेता ठगी तमरा चालले, बताउनेछ तिम्रो औकात 84 सालले। केपी ओली भ्रष्टाचारी, देउबा पकपके, मिलिजुली बाँडी खाए देशलाई सके। गगन थापा कति बाठा हुन बाख्रा चोर, भ्रष्टाचारी नेता मन्त्री तिनकै ठुलो स्वर। कार्तिकका कुकुर जसा भुक्ने मात्रै जान्छन्, नेता सबै भ्रष्टहरू बाँडेचुँडे खान्छन्। नमस्ते सबैजनालाई। यो मिसन 84 अभियानमा युवाहरूलाई भोट दिउँ, युवाहरूको सरकार बनाऊ। नयाँ वैकल्पिक शक्तिहरू जुन आएका छन्, उदाएका छन्, स्वतन्त्र र जुन नयाँ नयाँ पार्टीहरू उदाएका छन् तिनीहरूमा भोट हालौँ र तिनीहरूको भोट हालेर मतदाता चुन्ने काम गरौँ। यो न कि बुढापाका नेताहरूलाई, यिनीहरूले हजुरहरूलाई सबैलाई लालच दिन सक्छन् 2084मा पनि कि यो मासु भात अनि अलिकति पैसा दिएर चाहिँ भोट हाल्न लगाउने छन् र विभिन्न प्रकारका धम्की दिएर पनि भोट हाल्न लगाउने छन्। यिनीहरूले भन्ने छन् कि मैले तिमीहरूले भोट हालेनौ भने हामीले तिमीहरूको, जस्तै एमाले छ, एमाले के भन्छ, मैले भोट हालेन भने हामीले भत्ता रोकिदिन्छौँ वृद्ध वृद्धहरूको भनेर वृद्धहरूलाई धम्काउन सक्छन्। र काङ्ग्रेसका नेताहरूले पनि त्यस्तै तिमीहरूले यो काम गरेनौ भने हामी तिमीहरूको लागि यो गर्न सक्दैनौँ भनेर पनि भन्न सक्छन्। तर कसैको लालचमा नपरी, कसैको डर धम्की र त्रासमा नपरी वैकल्पिक शक्तिलाई र देशको विकास।